नगर्दै जान्थे रात टकले।
अर्कै देखाउने मन छ भन्ने चाहिँ के गर्नु मलाई? सपना तपाईँको छेउछेउ आउँदैछ है, मलाई साकार हुन्छ है। जतिसुकै गाली गरे पनि तपाईँ सहेर बस्नु क्या मालदाई। अब यत्रो महिनासम्म तपाईँले यति योगदान दिनुभयो भने अब नाथे 1-2 महिना तपाईँ बस्नु सक्नु, जोसुकैसँग जोडोस्, बरु हेर्दै नहेर्नु त्यति बेला बरु सट्टै आफू मात्रै जोडिने क्या। के गर्नु मालदाई? अब कुलबाईको आइडीलाई रिपोर्ट गरेर उडाइदिनु भन्दाखेरि कुलबाईकै ग्याङ थोरै छैन, बरु उल्टै उडाइन्छ कुलबाईले नै। त्यो अब सम्भवै छैन। त्यो भएपछि बरु
होइन, कुलबाई नराम्रो मान्छे छैन कि, ठिक छ,
अँ
राम्रो छ।
राम्रो छ।
तपाईँसँग को हो र कुल भन्दै हुनुहुन्थ्यो त?
हँ?
को हो र कुल भन्दै हुनुहुन्थ्यो त?
नराम्रो तिमी हो कि कुलबाई होइन? तिमीलाई उसैसित खेल्न पर्ने
सबभन्दा बिचको नराम्रो तपाईँ हो। तपाईँको बिचको त्यो छैन जस्तो भन्छन् सबैले।
बिचरा, उसलाई जबरजस्ती गरेपछि त उसले क्या बिचरा मन त राखिदिन पर्यो होइन?
अझै हेर्नु हो यस्तो
जबरजस्ती चाहिँ मसित खेल अरे, त्यस्तो पनि हुन्छ? उसले खेल्न मान्न पर्यो नि त। उसले म बिउसित खेल्छु भने भए म छोडिदिन्थेँ कि खेलो।
कति किचकिच किचकिचमा तपाईँसँग लाइफ कसरी काट्नुहुन्छ हौ फ्यामिलीहरूले? कति किचकिच हौ तपाईँ त। एकछिन चुप लाएर बस्नु त आनन्द हुन्छ कि हुँदैन? पानी खानु त
सुन्नुहुँदैछ मलाई?
मुखमा माखा पस्छ भित्र ढुङ्गा पस्छ, कति किचकिच।
अनि फेरि अनि मालदाई हिजो मात्रै हो यही कानले सुनेको, मलाई त बिउले जतिसुकै गाली गरे पनि मलाई त माया लाग्छ हौ भनेर तपाईँ फेरि तपाईँले भन्नुभएको होइन मालदाई? अनि हिजोसम्म त
हिजो भनेको थिएँ कि आज त मेरो मन मोरो।
आयो के भन्ने अब।
त्यो रामाराम त कुलबाईसित खेल्न नपाएर ऊ रुन्छ, एकछिन त ऊ त बोल्दै बोलेन, 10 मिनट त ऊ बोल्दै बोलेन।
अँ अँ त्यही भएर मालदाई छोरी मान्छेहरूको भर गर्नु हुँदैन। यदि यो संसारमा हामीले छोरी मान्छेले नजन्माउनु थियो भने म छोरी मान्छेको नि म नि त्यसको चाहिँ म काटेर नि पारेर चाहिँ म त किमा बनाएर नि म मोमोसँग नपकाइकन काँचै गम खाइदिन्थेँ।
होइन, सबै छोरी मान्छे पनि खराब हुन्नन्, सबै छोरी मान्छे पनि खराब हुन्नन्, कोही कोही हो।
अँ कोही कोही मान्छे चाहिँ हुन्छ मलाई।
कोही कोही हुन्छ।
त्यसै कोही कोही हुन्छ भनेपछि तपाईँसँग प्रुफ छ होला, तपाईँले देखेको होला, त्यही भएर तपाईँले भन्नुहुन्छ। एकजना ठ्याक्कै नाम भन्नुपर्दाखेरि कसको चाहिँ लिनुहुन्छ?
नाम त नभनौँ, नाम किन भन्ने छ।
मेरो होइन भेना, मलाई भन्नु के भेना मनिष
हेर बुढा मान्छे पुरा टाउको तातेर पुरा प्रेसर हाई भएर चिसो पानी खानु नसक्नु भइसकेको छ अवस्था छ। जे गर्यो टिकटकमा।
होइन, मलाई अरूभन्दा पनि रिस कहाँ उठ्यो भन्दाखेरि
अँ
तँलाई डिप्रेसनमा पारिदिन्छु भन्दाखेरि मलाई रिस उठ्यो कि एकदम।
कति पर्छ
अब डिप्रेसनमा जानुहुन्छ भने त्यही भएर पानी पिउनु थाल्नु भएको, पिउनुहोस् है माल्दै, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ होइन, ठन्डा गर्नुहोस् दिमाग।
अरे मलाई डिप्रेसनमा पार्ने मान्छे आफै डिप्रेसनमा हुन्छ राजभाइ, यति बुझेर लेखेर राख्नु तपाईँले।
अँ होइन बिउलाई भन्नु नि।
जसले मलाई चाहिँ नपर, मलाई खराब गर्न खोज्यो, मलाई मेटाउन खोज्यो नि, त्यो पहिले मेटिन्छ हेर्नु।
अँ
कति बोलेको हौ तपाईँ? म अघिदेखि बोलेको छैन, म चुप लागेर बस्नु। कति प्यार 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 गर्नुभएको, तपाईँले भन्नुभएको होइन अगाडि तपाईँले के गर्छु भनेर। कति बोलेको एउटै कुरामा। यति यति धेरै बोले पनि स्वास्थ्यलाई राम्रो होइन क्या, नराम्रो। कति बोले
तपाईँले यति धेरै दुईजनामा किचकिच किचकिच गर्छ भने चाहिँ भोलि दिन बिहा गऱ्यो भने चाहिँ फाल्टै उता जङ्गलमा गएर घर बनाएर बस्नु है, छिमेकीलाई डिस्टर्ब हुन्छ नि। दिनरात यसरी किच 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 गरेपछि छरछिमेकीलाई डिस्टर्ब हुन्छ क्या, बरु फाल्टै बस्नु जङ्गलमा,
चुप, कति बोलेको यो टकले, चुप बस।
जङ्गलमा बस्नु, जङ्गलमा। अनि म चाहिँ अनि घाँस काट्नुको लागि यत्रो बन्चरो लिएर आउँछ त्यति बेला जङ्गलमा।
ओली किङलाई लिएर होइन, ओली किङलाई लिएर आउने, उनले बन्चर लिएर हिँड्छ।
म मेरै छ नि मालदाई बन्चरो, किन अर्काको चाहियो? अय्या
राजी तपाईँको बन्चरो नचलाउनु ल, तपाईँको
अच्छा।
अँ
नचलाउनु, तपाईँको नचलाउनु।
होइन, रातको मान्छेहरूले भमिट गर्छ नि त फेरि।
सुन्नु मालदाई, सुन्नुभयो मालदाई बिउको कुरा सुन्नुभयो?
के अरे?
राजको बन्चरोले बमिट गर्छ भन्दैछ।
हो र।
अरे अय्या साला जिन्दगी।
म किन अमेरिका आएछु यार? घरिघरि त बेकार लाग्छ। मान्छे यहाँ 80,000 90 लाख 80 लाख 90 लाख तिरेर अमेरिका आउनुलाई खोज्छन्। मलाई यहाँ बस्दा बस्दा वाक्क दिक्क छाद्दा छाद्दा आइसक्यो मलाई यहाँ।
अँ।
होइन, त्यो त त्यही हो, आफू जहाँ बसिन्छ त्यहाँको कदर हुँदैन क्या। अब मलाई पनि यहाँ वाक्क लाग्न थाल्यो जापान। जापान आउन मान्छे कति चाहिँ उ गर्छन्, त्यही फरक हो हाम्रो।
तपाईँलाई वाक्क लाग्यो भने गएर नेपाल गएर बोमिट गर्नु है मालदाको ल। भोमिटिङ गर्दा चाहिँ त्यहीँ गएर गर्ने आफ्नै देशमा।
हेर्न, त्यहाँ जापानमा चाहिँ नगर्नु ल, वाक वाक सम्हालेर राख्नु, नेपालमा मात्र वाक्नु।
यहाँनिर त वाक वाक गरेर छाद्यो भने त चाइल्ड सपोर्टले त मार्छ पो तपाईँको त ढुट्टो विदेशमा त। त्यही भएर गर्दाखेरि बमिट गर्ने भनेको नेपालमै गएर गरिदिने भएर पक्कु जति गर्नु छ।
भएन, काठमाडौँ ल्यान्डिङ हुने बित्तिकै ल।
फ्लाइटमा
बिउलाई डिप्रेसनमा पिराउँछु भनेर त्यो मालदै पुगिसक्यो क्या, टाउको छाप्दैछ त।
इन the ड्राइभमा गएर बन्द गर्नु।
होइन होइन, निद्रा लागेको छ कि मलाई निद्रा लागिसक्यो अब, राति भयो नि त।
Thank you so much Sansar, thank.